अस्पतालले मृत घोषित गरेर पठाएको एक बच्चा खाडल खनेर अन्त्येष्टि गर्ने क्रममा एक्कासी रोएपछि आफन्तहरू यसो भन्नुहुन्छ।
6 महिनाको बच्चा 600 ग्रामको जन्मेको।
हजुर।
अब हामीले सोच्यौँ 6 महिना 6.5 महिनाको बच्चा 600 ग्राम त पक्कै पनि अब डक्टरले भनेपछि त हामीले त अब त्यो गर्ने कुरा भएन, मरिसक्यो होला भन्ने कुरामा हामी भयौँ।
हजुर।
त्यसपछि ल ठिकै छ, त्यसपछि हामी लग्छौँ बच्चा भनेपछि उहाँले एउटा पेपरमा साइन गराउनु भयो, बच्चा लगेर गयौँ। लगेर गएपछि सिधै तपाईँको दलपुरभन्दा माथि एउटा जङ्गल छ ठुलो, दलपुर जोगीडाँडा भन्छ के सीता सामुदायिक भन्ने जङ्गलमा लगेर खाल्टो खन्यौँ।
हजुर।
घरमा पनि अब लगेर तपाईँको यसो आफ्नो विधिअनुसार अलिकति गोबर सोबर तल लिपेर होइन, दुई तिनवटा कपडाले मजाले गरेपछि त्यो न्यानो मान्यो होला सायद।
घरमा। हजुर।
जङ्गलमा राखेर आधी खाल्टो खनिसकेपछि साइडमा राखेको थियौँ। साइडमा राखेको थिएँ त मामाले भने अब हाम्रो के छ भने अलिकति केही खुवाइदिउँ भनेर दुध लगाएको थियौँ त, दुध खुवाइदिउँ न त भनेर दुध खुवाउने भनेर खोल्दाखेरि त्यहाँ गएपछि भाइहरूले सुनेछ।
हजुर।
सुनेपछि मैले साँच्ची हो भने अँ साँच्ची भने मैले भने मामा खोल्नुहोस् खोल्नुहोस् त एकछिन हेरौँ बच्चा हेरौँ त भने मैले नै खोल्न लागेपछि मामाले खोल्नुभयो। खोलेपछि बच्चा च्याँ च्याँ गरेर दुईचोटि अनि यसो हात खुट्टा चलायो।
हजुर।
त्यसपछि फेरि मैले तुरुन्तै फोन गरेँ बच्चा जीवित रहेछ के गर्ने भनेर। पछि नर्सिङ होममा आन्टी हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर सिधा आइसियुको व्यवस्था मिलाउनुहोस् भनेर पछि सिधै त्यहाँ लगेर हामी भर्ना गऱ्यौँ।
अब।
6 महिनाको बच्चा बाँच्छ अनि यो तपाईँले 1 करोड लगाए पनि बाँच्दैन यो बच्चा, अनि मरिसक्यो यो बच्चा अनि भनिन भन्नुभयो।
जिल्लाको यत्रो ठुलो अस्पतालमा यतिसम्मको लापरवाही, अस्पताल प्रशासनको लापरवाहीमा पनि अझै यो कुराहरू सुन्नुहोस्।
यस्तो सर, अब ह्युमन is to air भन्छ सर। अब त्रुटि भने उपचारको क्रममा जस्तै हजुरलाई जुन कुरा त्रुटि लाग्या हुनसक्छ होइन, कति कति बेला त्यो त्रुटि नभएर के अरे कम्प्लिकेसन पनि भएको हुनसक्छ सर होइन। त्यसको लागि त अब पहिलासम्म अब जस्तै जुन हजुरले जुन घटनाहरू भन्नुभयो त्यो घटनाहरू त हेर्नै पर्छ सर। अब सबैलाई एउटै ब्ल्याङ्केट स्टेटमेन्ट दिएर त अलिक ठिक हुँदैन कि।
अनि तपाईँको अस्पतालमा जुन भेरी अस्पतालमा एउटा बच्चा जन्मिन्छ हो, 600 ग्रामको बच्चालाई चाहिँ यदि जीवित छ अथवा 700 रहेको छ भने 600 ग्रामको बच्चाले बाँच्न पाउने अधिकार छैन र?
छ सर, एकदम छ, सबै बच्चाहरूलाई बाँच्न पाउने अधिकार छ सर।
तर।